पोखरा महानगरपालिका वडा नम्बर 28 स्थित मासटाना स्वास्थ्य चौकीमा जलन सम्बन्धी सचेतना कार्यक्रम बिहिबार सम्पन्न भएको छ। आईएनएफ नेपाल हरियो घरका अस्पतालको आयोजना, पोखरा महानगरपालिका, गण्डकी प्रदेश, कास्की नेपालको समन्वयमा ग्लोबल केयर जर्मनीको आर्थिक सहयोगमा भएको कार्यक्रममा सहायक परियोजना अधिकारी श्वेता लम्सालले सहजीकरण गर्नुभयो। सहजीकरणका क्रममा लम्सालले कास्की जिल्लाका पाँचवटै पालिकामा परियोजनाको कार्यक्षेत्र भएको जानकारी दिनुभयो। जलनका बारेमा जानकारी दिने, जलनको प्राथमिक उपचार, जलनका रोकथामका उपाय, सावधानी अपनाउनु पर्ने उपायहरूको बारेमा जानकारी दिनु नै कार्यक्रमको उद्देश्य रहेको उहाँले बताउनुभयो। सहजकर्ता लम्सालले जलन भनेको के हो, जलन हुनका कारणहरू, जलनका असरहरू, जलनका प्रकार, जलनको उच्च जोखिममा पर्ने जनसंख्या, जलन रोकथामका विषय उपायहरू, जलन पश्चात गर्नुपर्ने कुराहरू लगायतका विषयहरूमा सहजीकरण गर्नुभएको थियो। यसैगरी कार्यक्रममा प्रमुख अतिथि कार्यवाहक वडा अध्यक्ष वीरेन्द्र भण्डारीले कार्यक्रम समय सान्दर्भिक अनुसार उपयोगी भएको बताउँदै जलन समस्यालाई न्यूनीकरण गर्न व्यक्ति स्वयं सचेत हुनुपर्ने बताउनुभयो। यस समस्यालाई सामान्य रूपमा लिन नहुने बताउँदै यस कार्यक्रमबाट जानेका कुराहरू टोल टोलमा जानकारी गराउनु पर्नेमा उहाँले जोड दिनुभयो। आमा समूहहरू, बुद्धिजीवीहरू, स्वास्थ्य स्वयंसेविकाहरू, रत्नशोभाका विद्यार्थीहरू एवं शिक्षकहरूको उपस्थिति रहेको उक्त कार्यक्रममा रत्नशोभा माध्यमिक विद्यालयका प्रधानाध्यापक कृष्णप्रसाद पौडेलले कार्यक्रम धेरै महत्वपूर्ण भएको बताउँदै यस्ता कार्यक्रमबाट विद्यार्थीहरूले सिक्ने र जान्ने अवसर प्राप्त गर्ने र उनीहरूले आफ्नो टोल छिमेकमा जलन सम्बन्धी जानकारी गराउने विश्वास व्यक्त गर्नुभयो। यसैगरी प्रोजेक्ट सुपरभाइजर सुशील न्यौपानेले जलन भएपछि सावधानी अपनाउनु पर्ने कुराहरूमा स्पष्ट पार्नुभएको थियो। मासराना स्वास्थ्य चौकी इन्चार्ज विनोद तिवारीले कार्यक्रम अत्यन्तै महत्वपूर्ण भएको बताउँदै जलन सम्बन्धी सचेतना कार्यक्रम वृहत रूपमा गर्न सके जलन सम्बन्धी समस्या न्यूनीकरण हुने बताउनुभयो। मासराना स्वास्थ्य चौकीको व्यवस्थापनमा भएको कार्यक्रममा तिवारीले आयोजक संस्था, वडा कार्यालय, स्वास्थ्य स्वयंसेविका लगायत उपस्थित सम्पूर्णमा धन्यवाद व्यक्त गर्नुभएको थियो।